हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष परमेश्वरको अत्यन्तै आज्ञाकारी भएर चलिरहनु भएको हाम्रो सर हजुर, त्यसै गरी कविता म्याम हजुर, सम्पूर्ण लिडरजनहरू अनि सबैभन्दा ठुलो धर्म सेवा नै धर्म हो भनिन्छ, तर सबैभन्दा ठुलो सेवा हाम्रो यस जग्गा दिनुहुने जग्गा दाताले गर्नुभएको छ हैन। उहाँलाई पनि लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, म्युजिसियन टिमहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न सङ्घ संस्थामा विभिन्न सामाजिक कार्यमा अगाडि बढिरहनुभएका सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, सम्पूर्ण ईश्वर परमात्माका आत्मिक सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसले फल चाखेको छ उसैलाई थाहा हुन्छ त्यो फलको स्वाद कस्तो छ। त्यस्तै आज जसले स्वर्गका परमेश्वरका वचन चाख्नु भएको छ, हजुर हामीलाई थाहा छ परमेश्वरको वचन के हो, परमेश्वरको शक्ति कस्तो हो, परमेश्वरमा के के उपलब्ध छ, परमेश्वरमा के के फाइदा छ, परमेश्वरले के के चाहनु भएको छ, त्यो हामीलाई थाहा छ, बाहिरी मान्छेलाई थाहा हुँदैन। त्यस्तै आज परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो पिताजीको स्वर्गको वचनको रस, स्वर्गको वचनको भोजन खानु भएको छ, चाख्नु भएको छ। त्यसैले आज त्यसको स्वाद पाएर अरू लिनको लागि, अरू बुझ्नको लागि, अरू गहिरिनको लागि परमेश्वरको वचन भनेर कति अगाडिदेखि आउनुभएको थियो, तर पनि कुरेर बस्नु भएको छ। यति ठुलो भिड छ, शान्त माहौल छ, आफ्नो बच्चा बच्चीलाई शान्त राख्नु भएको छ, उत्साहित भएर वचन खानको लागि, वचन लिनको लागि, वचन ग्रहण गर्नको लागि कति ठुलो मन गर्नुभएको छ। यहाँहरू सबैलाई पनि म एकमुष्टमा फेरि पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमपिता परम ईश्वरको योजना आजको यसै पवित्र महिमा यस स्थानमा मलाई यति गर्व लागेको छ, कहिल्यै नसोचेको ठाउँमा परमेश्वरले चुनी चुनी ल्याउनु भएको छ, बोलाउनु भएको छ। अनि कहिले नदेखेका अनुहारहरूलाई पनि आज प्रत्यक्ष रूपमा देखाउनु भएको छ। हामी सबै अल्मलिएका गोठाला बिनाका भेडा जस्तै बरालिएका, तडपिएका, बाटो बिराएका, त्यस्ता एकदम अन्जान मन गरेका व्यक्तित्वहरूलाई आज पिताजीले, परम ईश्वरले आज एकदमै गोठालो सहितको एकदमै आत्मिक सन्तान बनाएर उहाँको राज्यमा अगाडि बढाउनु भएको छ। गोठालोले आफ्नो भेडाहरूलाई, आफ्ना गाईहरूलाई, आफ्ना गोरुहरूलाई जहाँ हरियाली घाँस छ, जहाँ उसले रुचाउने घाँस छ त्यहीँ लिएर जानुहुन्छ। त्यस्तै हाम्रा गुरुले पनि आज परमेश्वरको स्वर्गको चरणमा, स्वर्गको एकदमै हरियालीमा आज हामीलाई चर्नको लागि, बढ्नको लागि, उत्साहित हुनको लागि परमेश्वरले नियुक्त गर्नुभएको छ, चुन्नुभएको छ। महान पिता परमेश्वर, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, कुन शब्दले बयान गरौँ परमात्मा, यो महान महिमाको लागि, यो उत्साहित जनको लागि। कति उत्साहित हुनुहुन्छ, कति बुझ्नु भएको छ, कति टेस्ट लिनु भएको छ, कति स्वाद लिनु भएको छ। अरू लिनु, अरू बढ्नु, अरू तेज हुनु, अरू उत्साहित हुनु, अरू विश्वासमा बढ्नु। परमेश्वरले अरू सम्हाल्नै नसक्ने स्वर्गका ढोका उघारेर आशिषको वर्षा तपाईँ हाम्रो जीवनमा गराइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। धन्यवाद पिता, काम भइसकेको छ। जब पानी बर्सिन्छ तब धुलोहरू पनि मरेर जान्छ। जब पानी बर्सिन्छ तब बिरुवाले पनि भोजन पाउँछन्, तब फल फलाउँछन्। त्यस्तै पानी बर्सेपछि कति धेरै फाइदा छ। त्यस्तै परमेश्वरको वचन जब बर्सिन्छ, जब पानी नहुँदा हिउँदको समयमा पाखा पहाडहरू कति सुक्खा, कति उजाड, कति हेर्दै एकदमै राम्रो लाग्दैन, उराट लाग्दो लाग्छ। तर जब पानी बर्सिन्छ तब त्यही ठाउँमा हैन कि किरा लागेको पातको सट्टा लहलहाउँदा एकदमै पालुवाहरू पलाउँछ, अनि ओइलाएका पातको सट्टा हरियाली पातहरू हुन्छन्, हरियाली घाँसहरू हुन्छन्। उजाडिएको जङ्गलमा एकदमै हरियाली जब पानी बर्सिन्छ तब हरियाली हुन्छ। त्यस्तै उजाडिएका जीवन, उजाडिएका धन सम्पत्ति, उजाडिएका मनहरूमा, उजाडिएका सम्बन्धहरूमा, सम्पत्तिको स्रोतहरूमा पनि आज परमेश्वरले वचनको वर्षात गराउनुभयो। सबै क्षेत्रमा हरियाली बनाएर आनन्दले आनन्दलाई एकदमै धारण गरेर अगाडि बढ्ने योग्य सर्वशक्तिमान पिता परमेश्वरले तपाईँ हामी सबैलाई बनाइसक्नु भएको छ, गराइसक्नु भएको छ। कस्तो अद्भुत काम परमेश्वर पिताको। क्यान्सर भएर लडेको थिएँ, लत्रिएको थिएँ, पिताजीको वचनमा आएँ, उत्साहित भएँ। तब त्यही ठाउँबाट ढुङ्गा निकालेर फालिदिनु भयो, ढुङ्गा निस्क्यो हैन, त्यही ठाउँबाट अजीब अजीब खालका चिजहरू निस्केर गयो। त्यो सबै कसले बनाएको थियो? शैतानले। त्यसका कामहरू आखिरी नष्ट भएन त? हट भनेपछि चट पारिदिनु भयो कसले त? परमेश्वर पिताले। त्यसैले ईश्वरको प्रेमलाई बुझ्छौँ, परमेश्वरको महिमालाई बुझ्छौँ, उहाँको आत्मा भएर चल्छौँ, उहाँको शक्तिलाई, उहाँको महिमालाई बुझ्छौँ। तब परमेश्वरले एकदमै आँटेको, सोचेको, चिताएको भन्दा पनि प्रशस्तताको स्वर्गका ढोका उघारेर सम्हाल्नै नसक्ने आशिषको वर्षात परमपिता परमेश्वरले गराइसक्नु भएको छ। त्यसैले यस्तो महिमा गर्दा, यो उत्साहित हुँदा परमेश्वरको महिमालाई भुल्नु हुँदैन। भुल्नुहुन्छ त? हुँदैन। परमेश्वरको यो तागतलाई, यो प्रेमलाई, यो दयालाई, यो करुणालाई, यो महानतालाई भुल्नु हुँदैन। सानो मानिसको कुराको पछि लाग्नु हुँदैन। परमेश्वरले लगाउनु भएको यो गुण, यो आशिष, यो महिमालाई कहिल्यै पनि एक सेकेन्ड पनि भुल्नु हुँदैन। मन कमजोर गर्नु हुँदैन, मन डगमग गर्नु हुँदैन, विचारलाई दाहिने बाहिने गर्नु हुँदैन, मनलाई संसारमा राख्नु हुँदैन। परमेश्वरको वचनमा मन लगाउनु पर्छ। एउटा बिउ जो गमलामा रोपेको छ, त्यही सेम बिउ खोलाको किनारमा लगेर रसिलो मलिलो जमिनमा रोपेको छ। त गमलामा रोपेको बिउ त्यसलाई के गर्नुपर्छ? पानी हालिरहनुपर्छ, त्यसलाई ध्यान दिइरहनुपर्छ। त्यसका जराहरू आनन्दले फैलिन पाउँदैन। त्यही बिउ, त्यही बिरुवा जब खोलाको किनारमा मलिलो जमिनमा रोप्छौँ तब त्यसले के गर्छ? पानी आफै लिन्छ, खोलाबाट आफै लिन्छ, जलमल आफै लिन्छ। तब त्यसका जराहरू आनन्दले फिजारिएको हुन्छ, फैलिएको हुन्छ। त्यो कति ठुलो रुख हुन्छ, कति ठुलो वृक्ष हुन्छ। गमलाको रुख भने सानो भएर यत्तिकै त्यो टुङ्गेर जान्छ। त्यस्तै परमेश्वरको वचन पायौँ, यो वचन, यो महिमा, यो आत्माको सिद्धान्तलाई संसारमा राख्छौँ या स्वर्गमा राख्छौँ? संसारमा राख्छौँ गमलाको बिरुवा, स्वर्गमा राख्छौँ खोलाको किनारको मलिलो जमिनमा भएको बिरुवा, जसले धेरै फल फलाउँछ, वर्षौँसम्म फल फलाउँछ। त्यसैले धन्यवाद पिता, यो महान महिमालाई भुल्नुहुन्छ त? हुन्छ त हजुर? हुँदैन हैन? त्यसैले भुल्नु हुँदैन, भुल्नु हुँदैन, परमेश्वरको सत्य वचन भुल्नु हुँदैन। सबले उत्साहित भएर गाउनुहोस् है। भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। भुल्नु हुन्छ त? भुल्नु हुँदैन नि। भुलेनौ भने अरू थपेर दिनुहुन्छ, भुल्नु भयो भने पाएको पनि अर्को तत्त्वले खोसेर लगिदिन्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, मेरो महिमालाई जानेर पनि भुल्नुभन्दा बरु नजानेकै बेस हुन्छ। तिमीले मेरो महिमालाई जानेका छौ, अब नभुल, अब मन कमजोर नगर, मनलाई हालतमा नलगाऊ, हालत पछिको महिमामा ध्यान देऊ। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले, होइन त? अलि तेज हुनु, अलि टाटो हुनु है। त्यसैले मनुष्य हो जात जातिका सबको मालिक एउटा, होइन त? हिजोको दिनमा 33 कोटीलाई पुकार गरेका थियौँ। 33 कोटीलाई पुकार गर्दा पनि एउटै काम बनेको थिएन। तर आज मनुष्यदेखि लिएर जात जातिदेखि लिएर सबको मालिक एउटा, एउटालाई पुकार गरेका छौँ। 33 करोड भन्दा पनि बढ्ता समस्यालाई एउटै परमात्माले चकनाचुर पार्नु भएको छ। त्यसैले मनुष्य हो जात जातिका सबको मालिक एउटा, उही हो भनी अन्धधुन्द सबले मान्छन् देउता, उही हो भनी अन्धधुन्द सबले मान्छन् देउता। उसै कारण साथी हो भुल्नु हुँदैन, उसै कारण साथी हो भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। हुन्छ त भुल्नलाई, हैन? सबको मालिक एउटा हुनुहुन्छ, तर मानिसले नबुझेर अन्धधुन्द के गरेको छ? एकदमै संसारको 33 करोडको पछि लाग्नु भएको छ। हामी एउटैको पछि लागेका छौँ, बनाउनु भएको नै उहाँ एउटैले हो। त्यसैले आज अनगिन्ती काम, अनगिन्ती महिमा, अनगिन्ती उद्धार, अनगिन्ती सुख, अनगिन्ती शान्ति परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसकेको छु। हामी सबले त्यो स्वाद चाखेका छौँ, स्वर्गको वचन आउने युगको पनि स्वाद चाखेका छौँ, त्यो महिमाको स्वाद चाखेका छौँ। त्यसैले परमेश्वरले आज राज्यमा सबै तयार पारेर रेडिमेड, सब कुरा रेडिमेड छ अनि बोलाउनु भएको छ। अब बोलाउनु भयो, हात खाली परमेश्वरले पठाउनुहुन्न। हात खाली लिएर आउनु भएको थियो भने भरि भराउ आशिषले परमेश्वरले ओतप्रोत बनाएर बढाइसक्नु भएको छ। तेज अगाडि परमेश्वरले लिएर हिँडिसक्नु भएको छ। पितामा माग्नु, समस्यालाई नबोल्नु, समाधानलाई पाइसकेको बोल्नु, समाधान अगाडि नभए पनि भइसक्यो मन गर्नु। उयो माथिल्लो गराको मकैलाई हेर्नु, त्यो मकैको बिरुवामा मकैको घोगा छ त अहिले? छ त?
छैन। तर हामीलाई थाहा छ, धैर्य गर्यौं भने, केही महिना कुर्यौं भने त्यही बिरुवामा ठुला ठुला मकैका घोगा लाग्छ। त्यसैले हामी के गर्छौँ? धैर्य गर्छौँ। त्यसैले हामी त्यसलाई के गर्छौँ? मलजल गर्छौँ, गोडमेल गर्छौँ, त्यसको ख्याल गर्छौँ। अनि फल नदिने रुखलाई के गर्छौँ? च्वाट्ट काट्छौँ, भैँसीलाई लगेर हालिदिन्छौँ। फल फलाउने रुखलाई के गर्छौँ? अरू गोडमेल गर्छौँ, अरू मलजल गर्छौँ। अहिले त्यसमा फल लागेको छैन भनेर काटेर फाल्नुभयो भने तपाईँले गलत गर्नुभयो, तपाईँ मूर्ख हुनुभयो। तपाईँले यसले फल दिन्छ भनेर गोडमेल गर्नुभयो, मलजल गर्नुभयो, वाकईमा महिना दिन कुरेपछि त्यसमा नसोचेको मकैका घोगाहरू तपाईँको अगाडि प्रकट हुन्छ। अहिले मकैको घोगा छैन भनेर निराश रहनु भनेको मूर्खता हो। एक दिन फल्छ, उसको समय आएपछि उसले फल दिन्छ भन्नुभएको छ, गोडमेल गर्नु भएको छ, मलजल गर्नु भएको छ, वाकईमा फल पनि 1000% त्यसले दिनेछ। त्यस्तै कोही कामहरू आँखाको अगाडि छैन, कोही उद्धार चिन्ह चमत्कारको काम अगाडि भएको छैन, पाएको छैन, त अझै त्यो विश्वासको बिरुवालाई ननिमट्नु, त्यो विश्वासको बिरुवालाई मलजल गर्नु। त्यो बिरुवालाई मलजलको अर्थ के हो? अहिले खाएका यी वचन गोडमेल हो, मलजल हो। अनि अनावश्यक झार भनेको गनगन भएन, पाइन, खोइ त, यो त त्यो त, यी कुरालाई उखलेर फालिदिनु, आफ्नो मन सर्लक्क ईश्वरमा बढाउनु, यो बिरुवालाई, विश्वासको बिरुवालाई बलियो र मजबुत हुन दिनु। एक दिन वाकईमा नदेखिएको आशिषका घोगा, नदेखिएका आशिषका महिमाहरू आँखाको अगाडि परमेश्वरले अहिले भर्खरै प्रकट गरेर दिइसक्नु भएको छ। अहिले भर्खरै परमेश्वरले प्रकट गरिसक्नु भएको छ, हैन? परमेश्वरले उचित समयमा यो मकैको पनि रोप्ने पनि समय छ, उखल्ने पनि समय छ। त्यस्तै हिजोको दिनमा शैतानले समस्या रोपेको थियो, आज वचन पाउनुभयो परमेश्वरले उखलेर जरैदेखि त्यसका सबै बिउसहित विनाश भएर नष्ट भएर छट्ट र पट्ट गरेर हाम्रा जीवनबाट हटिसकेको छ। त्यसैले यस्तो महान महिमालाई हामीले भुल्नुहुन्छ त? हुँदैन, हैन? त्यसैले सच्चाइका राजा तिमीलाई सबले खोज्छन् भो। कसले खोज्छन् त? फल फलाउने, फल दिने, महिमा दिने, उद्धार गर्ने, चङ्गाई गर्ने, आनन्द दिने, दुःख लिने, सुख दिने परमेश्वरलाई सबले खोज्नु भएको छ। हिजोको दिनमा पनि घन्टी बजाएर धुप बालेर पनि खोजेको त उहाँलाई नै हो। हिजो पाएका थिएनौँ, आज कति सजिलै वचनबाट आत्माका घन्टी बजाएका छौँ, पिताले सुन्नु भएको छ, जवाब पनि परमेश्वरले दिइसक्नुभयो। हाम्रो अगाडि हरेक वचनको, हरेक समस्याको समाधान परमेश्वरले दिइसक्नु भएको छ। दिनुभएको छैन त? बोल्ने गर्नु। दिनुभएको छैन त? दिइसक्नुभयो भने ताली बजाउनु, उत्साहित हुनु। त्यसैले सच्चाइका राजा तिमीलाई सबले खोज्छन् भो। खोजेको त हो नि, तर चिज वस्तुमा लगेर टुङ्ग्याइदिनु भएको थियो। तर आज खोज्यौँ, हाम्रा गुरुले स्वर्गको खर्कमा हामीलाई चराइरहनु भएको छ, जहाँ हरियाली छ, जहाँ हामीलाई मनपर्ने खाना छ, मनपर्ने भोजन छ, मनपर्दो आशिष छ, त्यो खर्कमा आज चर्न पाएका छौँ। पाएको छौँ कि छैनौँ? पाएका छौँ नि। त्यसैले त आज दिन नभनी रात नभनी आफ्नो काम नभनी ईश्वरको महिमा गरेका छौँ। यसको प्रतिफल पनि परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले सच्चाइका राजा तिमीलाई सबले खोज्छन् भो, सत्य बाटो पहिलाउनलाई नसकेर पो, सत्य बाटो पहिलाउनलाई नसकेर पो, यसै कारण साथी हो भुल्नु हुँदैन। सबको मालिक परमेश्वर भुल्नु हुँदैन।
सबको मालिक परम ईश्वर भुल्नु हुँदैन। हुन्छ त? किनकि आज यति सजिलो यो दुनियाँमा जति धर्म कर्म छन् ती सबैभन्दा सजिलो बाटो हाम्रो लागि एउटा नयाँ अनि जीवित मार्ग परमेश्वरले खोलिदिनु भयो। धर्मबाट, दबाई उपचारबाट, विभिन्न संस्कारबाट, 33 कोटीबाट, कुनै नवग्रह दशाको जो नवग्रहलाई पनि शान्त पार्न नसकेर तडपेर जलेर हिँडेका जीवनलाई आज परमेश्वरले अनुग्रहमा राखिदिनु भयो। डाइरेक्ट पुकार सुन्नुभयो, बिचमा रोक्ने कोही पनि छैन, किनकि आत्मा पायौँ। जब आत्मा पायौँ ईश्वरको तब सब कुरा गर्न सक्छौँ। पावलले भन्नुभएको छ नि, जब परमेश्वर मेरो साथमा हुनुहुन्छ भने मैले सब कुरा गर्न सक्छु। हजुरहरूले पनि परमेश्वर हजुरहरूको साथमा हुनुहुन्छ, सबै रोग समस्या संसारमा भएका सबै दरिद्रतालाई तपाईँ आफैले हटाउन सक्नुहुन्छ, भगाउन सक्नुहुन्छ, हट भनेपछि चट पार्न सक्नुहुन्छ। त्यो तागत, त्यो महिमा परमेश्वर पिताले तपाईँ हामीलाई दिनुभयो अनि टेढा मेढा बाटोलाई सिधा पारिदिनु भयो हाम्रा गुरु येशू मसीहले। सबै बाटो टेढो मेढो थियो, तर सिधा मार्गमा डोर्याउनु भयो हाम्रा गुरु येशू मसीहले। सिधा ईश्वरमा सम्बन्ध बढाइदिनु भयो। अब हाम्रो र पिताको सम्बन्ध बिगार्ने कोही हुनै सक्दैन। आउँदैछ कोही समस्या ल्याएर मन बाइने बाइने गराउँदैछ भने सचेत रहनु, जागा रहनु। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। समस्यालाई खत्तम पारिसक्नुभयो, आशिष र महिमा परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले हाम्रा गुरु प्रभु येशू परमेश्वरका छोरा। प्रभु येशू परमेश्वर होइन, छोरा हामी जस्तै मान्छे हो, तर उहाँलाई जीवन दिने र हामीलाई जीवन दिने स्रोत एउटै हुनुहुन्छ। हाम्रा गुरुले मरेको 4 दिनको लाजरसलाई पनि ईश्वरको वचनबाट बोलाउनु भयो। लाजरस उठेर आइज भन्दा झुरुक्क उठेर अगाडि खडा भएको थियो। त्यहाँभन्दा पनि ठुला शक्तिशाली काम परमेश्वरले आज तपाईँ हामीद्वारा गराउनुहुन्छ। त्यसैले येशू भन्दैमा हामीले येशूलाई मान्ने होइन, येशूलाई पनि जीवन दिने, अधिकार दिने र त्यही अधिकार हामीलाई दिने हामीले परमेश्वरको जय जयकार गरेको। येशूले मानेको धर्मलाई येशूको धर्मको प्रचार होइन, यो त उद्धारको प्रचार, महिमाको प्रचार। जीवन पाए तपाईँले पनि पाउनुहुन्छ, गर्नुहोस् विश्वास। ईश्वरले आनन्द भरिसक्नु भएको छ। यो महिमाको प्रचार हो। यो कोही धर्म कोही जात परिवर्तन गर्ने कुरा होइन, यो त उद्धार पाउने कुरा हो। जसले बुझ्नुभयो उहाँले जीवन पाउनुभयो, जसले विरोध गर्नुभयो उहाँले कुण्ठा बोक्नुभयो, चिन्ता बोक्नुभयो, दुःख उहाँलाई नै छ, डसेको उहाँलाई नै छ, पीडा उहाँलाई नै छ। त्यसैले आजको यो सच्चाइको बाटो, सत्यताको बाटो, यो जीवित मार्ग, यो जिउँदो बाटो हाम्रा गुरुद्वारा परमेश्वरले दिनुभयो। त्यसैले हाम्रा गुरु प्रभु येशू परमेश्वरका छोरा। कसको छोरा त? परमेश्वरको छोरा। उहाँ परमेश्वर होइन, मान्छेले परमेश्वर भनेर मान्नु भएको छ। उदाहरणले यो जग्गाको लाल पूर्जा हाम्रो सर हजुरको पासमा छ। अब यो जग्गालाई लिनको लागि अरूलाई भनेर हुन्छ र, उहाँको छोरालाई भनेर हुन्छ र? उहाँको नामको लाल पूर्जा उहाँलाई नै भन्नुपर्छ, छोरालाई भनेर हुँदैन, अरूलाई भनेर पनि हुँदैन। त्यस्तै यो हक हिस्सा, यो आशिष, यो महिमा परमेश्वर पिताले हामीलाई दिनुभएको छ, होइन कि परमेश्वरमा छ। अब येशूलाई मागेर हुँदैन, परमेश्वरलाई माग्नुपर्छ। त्यसैले गुरुले पनि भन्नुभएको छ, जसले मलाई पठाउन उनीहरूलाई विश्वास गर्छ उसले परमेश्वरको डाइरेक्ट अनुग्रह प्राप्त गर्छ।
त्यो डाइरेक्ट अनुग्रह हामीले प्राप्त गरिसकेका छौँ। त्यसैले हाम्रा गुरु प्रभु येशू परमेश्वरका छोरा, हाम्रा गुरु प्रभु येशू परमेश्वरका छोरा, हामी सबको पाप बोक्ने उही प्रभुले भएर, हामी सबको पाप बोक्ने उही प्रभुले भएर। यसै कारण साथी हो भुल्नु हुँदैन, परमेश्वरको सत्य वचन भुल्नु हुँदैन। भुल्नु हुँदैन, भुल्नु हुँदैन, परमेश्वरको सत्य वचन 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 भुल्नु हुँदैन। भुल्नुहुन्छ त? भुल्नु भएन, भुल्नुभयो आफै दुःख पाउनुभयो। समझ शक्ति पनि पितालाई माग्नु, परमेश्वर पिता वचनलाई बुझ्ने समझ शक्ति पनि दिनु, प्र्याक्टिकल गर्ने तरिका पनि सिकाउनु, तपाईँको महिमामा अगाडि बढाउनु, मलाई सिकाउनु, मलाई बुझाउनु, मलाई त्यो शक्ति भर्नु, त्यो महिमा भर्नु। धन्यवाद पिता भरिसक्नुभयो, धन्यवाद पिता पाइसके, धन्यवाद ईश्वर भइसक्यो। परमेश्वरलाई धन्यवाद। जसरी एकजना ईश्वरको सन्तान, ईश्वरको जन संसारलाई छोड्नुभयो, संसारलाई छोड्नु भएपछि उहाँलाई चाहिँ परमात्मा पिताले यस्तो अधिकार दिनुभयो, तिमी नर्कमा पनि जाऊ, स्वर्गमा पनि आऊ, दुवै ठाउँलाई परिभ्रमण गर, दुवै ठाउँलाई अवलोकन गर, तिमीलाई जहाँ राम्रो लाग्छ त्यहीँ बस, तिमीलाई यो अधिकार छ। परमेश्वर पिताले त्यो अधिकार दिनुभयो। अधिकार दिनुभएपछि परमेश्वरको जन पहिले सुरुमा नर्कमा जानुभयो, अवलोकन गर्नुभयो। 84 व्यञ्जन मिष्टान्न भोजनहरू मानिसहरूको अगाडि राखिएको थियो। सबैजना झगडा गरिरहेछन्, रोइरहेछन्, कराइरहेको छन्, डाहा गरेका छन्, रिस गरेका छन्, जलेका छन्, तडपिएका छन्, आत्तिएका छन्, कमजोर भएका छन्। त्यो देख्नुभयो। त्यो देखेपछि किन यस्तो कमजोर भएको होला? 84 व्यञ्जन खाना साथमा छ, खाना नपाएर यस्तो भौतारिएका छन्, भोक भोकै लडेका छन्, भोक खट्न नसकेर तडपिएर यस्तो जलिरहेका छन्। कारण के हो त यो? यत्रो सबै कुरा अगाडि हुँदा पनि किन भोकै छन् यिनीहरू भन्दा तिनीहरूको हात हातमा लामो काँटावाला चम्चा बाँधिएको रहेछ। धेरै लामो काँटावाला चम्चा हातमा बाँधेको रहेछ। तब तिनीहरू के गर्थे, खाना टिपेर खान लाग्थे। तब त्यो काँटा, त्यो चम्चा लामो भएको कारण आफ्नो मुखमा पर्नै नपाइकन यत्तिकै बिचमा त्यो खसेर जान्थ्यो, झरेर जान्थ्यो। खान सकेनन्। खान नसकेपछि खाना छ, रहर लाग्दो भोजन छ, खान सकेको छैन, पेट भोकै छ, सहन सकेको छैन, झगडा गर्नु भएको छ, जलिरहनु भएको छ, एक अर्कालाई मुकाबिला गर्नु भएको छ, त्यही चम्चाले हानाहान गर्नु भएको छ। तब त्यो लामो काँटा मुखमा आफूले खान नसकेको कारणले उनीहरू त्यस्तो दुःखमा परेको त्यो हेर्नुभयो। त्यो हेरेपछि फेरि त्यो परमेश्वरको जन फेरि स्वर्गमा जानुभयो। स्वर्गमा जाँदा आनन्द छ, शीतल छ, शान्त छ, स्त्रीहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, फुलहरू फुलिरहेको छ, त्यस्तै टन्न मिष्टान्न भोजन छ, तर पनि उहाँहरू सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ। कारण के हो त भन्दा उनीहरूको पनि हातमा त्यस्तै लामो काँटावाला चम्चा बाँधेको छ।
त्यही चम्चा बाँड्दाखेरि पनि उनीहरू खुसी छन्, तर नर्कका मान्छे दुखी छन्। भोजन पनि उस्तै बराबर छ, सब कुरा छ, नर्कका दुखी छन्, स्वर्गका सुखी छन्। कारण के हो त भन्दा स्वर्गमा रहेका मानिसहरूले चाहिँ त्यो काँटा चम्चाको कारण आफूले खान नमिलेर के हुन्छ र अरूलाई खुवाउँदै, अनि अरूले पनि जसलाई दियो अनि उसले अरूलाई आफूलाई खुवाउँदै, मैले जस्तै उहाँ आमालाई खुवाएँ, आमाले मलाई खुवाउनु भयो, मैले उहाँलाई खुवाएँ, उहाँले मलाई खुवाउनु भयो, कविता म्यामले हिरा म्यामलाई खुवाउनु भयो, हिरा म्यामले कविता म्यामलाई खुवाउनु भयो। अब दुइटै भोको रहनु पर्यो त? परेन। पहिले के गर्नुभयो, कविता म्यामले हिरा म्यामलाई खुवाउनु भयो, उहाँलाई खुवाएपछि हिरा म्यामले पनि कविता म्यामलाई खुवाउनु भयो। स्वर्गका मानिसले के गर्नुभयो, पहिले अरूलाई खुवाउनु भयो, अरूलाई खुवाएपछि उहाँहरूले पनि आफूलाई खुवाउनु भयो, खुवाएपछि के भयो, पेट टन्न भयो। तर नर्कको मान्छेले चाहिँ के गर्नुभयो, खालि आफै मात्रै खाउँ, आफ्नै मात्रै पेट भरौँ, आफ्नै मात्रै दुनो सोझ्याउँ, आफ्नै मात्रै भलाइ होस्, आफ्नै मात्रै राम्रो होस्, यो सोच गर्नुभयो। त्यसकारण आफ्नो पनि भएन, अर्कोको पनि भएन। तर स्वर्गमा चाहिँ के गर्नुभयो, पहिले अरूले खाओस्, पहिले उसको पेट भरियोस्, पहिले उसको राम्रो होस्, उसको जय होस्, मेरो भय होस् नभए नहोस्, यस्तो मन थियो। तब उसको पनि जय कसले गर्नुभयो, परमेश्वर पिताले गर्नुभयो। अरूलाई खुवाउनु भयो, अरूलाई दिनुभयो, अरूलाई खुसी बनाउनु भयो, तब आफूलाई पनि खुसी कसले गराउनु भयो त? उहाँले गराउनु भयो, परमेश्वरले गराउनु भयो। त्यस्तै हामी आफ्नो लागि मात्रै नै कतिपय कामहरू किन बन्दैन, किन अल्झिरहन्छौँ भन्दा मेरै मात्रै होस्, मलाई मात्रै होस्, मेरै चाहिँ किन भएन, सँगै गएको उसको हुने, मेरो नहुने, त्यही कुरामा जल्ने होइन, उसको हुनु नै मेरो हुनु, उहाँले पाउनु नै मैले पाउनु, उहाँ खुसी हुनु नै म खुसी हुनु, उहाँले उद्धार पाउनु नै मैले पाउनु हो। धन्यवाद पिता, भइसक्यो, पाइसके, यो मन बनाउनु भयो। तब परमेश्वर पिताले स्वर्गका महिमित काम हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। त्यसैले मनकै ईश्वरलाई चिनौँ। संसारको मानिसले बनाएको ईश्वर ईश्वर होइन, मानिसले बनाउने, सारा जगतलाई बनाउने परमेश्वर हाम्रो पिता हुनुहुन्छ। बनेको चिज कोही पनि ईश्वर होइन, बनाउनेवाला मात्रै हाम्रो पिता परमेश्वर हुनुहुन्छ। त्यसैले मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ। मनकै ईश्वरलाई चिनौ, सँगै हुनुहुन्छ परमेश्वर। सँगै भएपछि त सबै कुरा सँगै छ, आशिष पनि सँगै छ, उद्धार पनि सँगै छ, आनन्द पनि सँगै छ, शीतलता पनि सँगै छ, प्रेम मेल मिलाप सबै खालका स्वर्गका महिमा पनि हामी सँगै छ। छैन त? ईश्वर हुनुहुन्छ, सब कुरा छ। ईश्वर हुनुहुन्थेन, केही चिज थिएन। ईश्वर हुनुहुन्छ, त्यो पनि हाम्रो लागि त सब कुरा हाम्रो लागि पिताले बनाइसक्नुभयो। त्यसैले हे वचनबाटै सृष्टि भयो सारा संसार। केबाट सृष्टि भयो त? वचनबाट, होइन? वचनबाट सृष्टि भयो सारा संसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार। भनेकै ईश्वरलाई चिन, बाहिर खोज्दैन हिँड। भनेकै ईश्वरलाई चिन, बाहिर खोज्दैन हिँड। वचनबाटै सृष्टि भयो सारा संसार। त्यही वचनबाट पनि काम भइसक्यो भनेपछि फ्याट्टै भइसकेको काम सृष्टि ईश्वरले गरिसक्नुभयो। परमेश्वरले त्यो महान महिमा तयार पारिसक्नुभयो। त्यो उद्धार र सुधारको काम परमेश्वरले आँखाको अगाडि प्रकट गरिसक्नुभयो। त समय पक्कै पनि कम छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यिनै परमेश्वरका सामर्थ्य वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा स्वर्गका झरी झैँ आशिषको वर्षात भइसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको महिमालाई सञ्चालन गर्नुहुने केशर सर हजुरलाई पनि पिताको धेरै धेरै आशिष, महिमा, उद्धारको काम भइसक्यो भन्दै यति उत्साहित भएर होइन, म्यामलाई सधैँ देख्थेँ मैले, हाम्रो कविता म्यामलाई सधैँ प्राय गरेर हाम्रो हिरा म्यामको साथमा जहाँ पनि गएको देख्थेँ। तर परमेश्वर धन्यवाद, आज उहाँद्वारा भएको महिमामा पनि टेक्ने यो अवसर परमेश्वरले जुटाउनु भयो। हजुरहरूसँग पनि यसरी प्रत्यक्ष रूपमा भेट्नु पाइयो। धन्यवाद पिता येशूको नाउँमा। यिनै वचन भजनले सबैको जीवनमा पुरा फलभन्दा पनि आशिष महिमा दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशूको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।